Welcome everyone. Today आजको यस भिडियोमा हामी सिक्दै गइरहेको छौँ कसरी हामीले कुनै पनि एमएस वर्डमा भएको प्रोजेक्टहरू, फाइलहरूलाई हामीले कसरी पिडिएफमा डाउनलोड गर्न सकिन्छ, पिडिएफमा कन्भर्ट गर्न सकिन्छ र यो सँगसँगै केटाकेटी कुनै पनि पिडिएफहरू छन् त्यो पिडिएफलाई हामीले जेपिजीमा कसरी कन्भर्ट गर्ने हो, त्यो पिडिएफमा भएको इमेजहरू अथवा त्यो पिडिएफ नै हामीले कसरी एउटा इमेज फर्मेटमा कन्भर्ट गर्न सक्छौँ एन्ड कसरी डिकोड गर्ने हो, सबै कुरा आजको यस भिडियोमा भन्नेवाला छु। एन्ड विदाउट टाइम वेस्टिङ स्क्रिनमा जाऊँ है। सो यहाँनिर हामी सिम्पली कुनै पनि एमएस वर्डमा गइहाल्छौँ एन्ड यहाँ पनि हामीले कुनै पनि एउटा डकुमेन्ट बनाउँछौँ अथवा कुनै पनि हामीले यसमा काम गर्छौँ एमएस वर्डमा। सिम्पली अहिलेको लागि मैले एउटा इमेज यहाँ राखिदिन्छु, ठिक छ। यहाँनिर म इमेजमा जान्छु, इन्सर्ट गरेर इमेजमा जानु होला, this device भनेर। इफ हजुरले जान्नुहुन्न भने भन्नु होला, म यसको लागि एउटा सेपरेट भिडियोज नै बनाउँला के कसरी काम गर्छ भनेर। ओके, सो यहाँनिर अहिलेको लागि मैले एउटा यो ओके इन्जोयमेन्ट जस्तो हुन्छ नि, एक तरिकाले मैले यो इमेज यहाँ राखिदिएको छु। अब यो इमेज एउटा फिक्स्डमा भइहाल्छ, फिक्स भइहाल्छ। अब यसलाई इफ टेक्स्टभन्दा माथि ल्याउनु छ भने वार्प टेक्स्टमा जानु होला एन्ड यहाँनिर बिहाइन्ड टेक्स्ट गर्नु होला। अब बिहाइन्ड टेक्स्ट गरिसकेपछि यसलाई सिम्पली हजुरले यताउता लग्न सक्नुहुन्छ। सानसानो कुरा नै हजुरको लागि राम्रै हुन्छ सिक्न। ओके, सो यहाँनिर हामीले यसलाई इमेजलाई एलाइन गरिसकेका छौँ। अब भनेको इफ हामीले डाउनलोड अथवा एमाजोन सेभसमा जान्छौँ भने ब्राउज गर्छौँ। ब्राउज गर्दाखेरि इफ हजुरले डाइरेक्टली यसलाई सेभ गरिदिनुहुन्छ कुनै पनि मतलब फाइलमा, सो अहिले समस्या के हुन्छ भने यो एउटा पिडिएफ फर्ममा हुन्न, हजुरले सेयर गर्दाखेरि पनि डक फाइलमा जान्छ। ओके, सो यो मतलब हेर्दाखेरि पनि राम्रो हुन्न, कुनै पनि ब्राउजरमा डाइरेक्टली जान पनि पान्न। यसको लागि हामीले पिडिएफमा कन्भर्ट गर्नको लागि यहाँनिर माथि फाइल नेम लेखेको छ। फाइल नेम सिम्पली हजुरले जे पनि लेख्न सक्नुहुन्छ। अब सेभ एज टाइप भनेको छ, यसलाई हामीले पिडिएफमा क्लिक गरिदिन्छौँ। पिडिएफमा क्लिक गरिसकेपछि ट्याग नेम भनेको छ। ट्याग नेममा अब हजुरले लेख्न सक्नुहुन्छ। अथर नेममा हजुरले आफ्नो नाम लेखिदिनुहोस् अथवा ट्याग नेममा हजुरले मतलब कस्तो प्रोजेक्ट अथवा कस्तो फाइल हो के हो यो हजुरले लेखिदिनुहुन्छ भने हजुर थर्ड पार्टीलाई थाहा पनि हुन्छ के हो कस्तो हो फाइल भनेर। अनि यो सँगैसँगै हजुरको तल अप्सनहरू छन्। अब अप्सनमा हजुरले लाइक अल पेजलाई पिडिएफ बनाउन चाहनुहुन्छ या फेरि करेन्ट पेज जुन छ त्यो अहिले जुन हजुरले काम गरिराख्नु भएको छ त्यो पेजलाई बनाउन चाहनुहुन्छ या त पेज नम्बर लेखिदिनुहोस्। सो यो कुरा हजुरले यहाँनिर सिम्पली लेख्न सक्नुहुन्छ। र अहिलेको लागि मैले अल पेजमै क्लिक गरिरहेको थिएँ, सिङ्गल पेज छ, सो केही समस्या पनि हुन्न। डाउनलोडमा जान्छु एन्ड डाउनलोडमा गएर यसलाई मैले सेभ गरिदिन्छु। ठिक छ, सेभ भइसकेको छ। अब यसलाई मैले यहाँदेखि डन सेभ गरिदिन्छु। ठिक छ, अब भनेको यहाँनिर हाम्रो डाउनलोडमा जान्छौँ। डाउनलोडमा गइसकेपछि तलतिर हेर्न सक्नुहुन्छ एउटा पिडिएफ फाइल नै बनिसकेको छ डक वान भनेर। एन्ड यसलाई सिम्पली मैले ओपन गर्दाखेरि यो कुनै ब्राउजरमा गएर पिडिएफ नै ओपन भइरहेछ। ओके, ठिक छ, यहाँनिर हामीले यो काम गरिसकेका छौँ। एन्ड एमएस वर्डमा अब ओपन हुन पान्न because हामीले एउटा पिडिएफमा कन्भर्ट गरिसकेका छौँ। अब भनेको हामीले पिडिएफ टु जेपिजीमा कसरी कन्भर्ट गर्ने, जस्तै अहिलेको लागि यो पिडिएफ ओपन भइरहेछ एन्ड if यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा पिडिएफमा ओपन भइरहेछ। यसको मैले भित्रको इमेज मात्र चाहिएको छ। सो यसमा दुईवटा अप्सन छ। दुईवटा अप्सनमा पहिलो अप्सन भनेको हामीले कुनै पनि वेबसाइटमा गएर यहाँनिर हजुरले पिडिएफ टु जेपिजी भन्नुहुन्छ भने यो वेबसाइट ओपन भइहाल्छ। डिस्क्रिप्सन बक्समा लिङ्क छ, यहाँदेखि पनि हजुरले आउन सक्नुहुन्छ। सिलेक्ट पिडिएफ गरौँ एन्ड यहाँनिर जाऊँ डाउनलोडमा। फेरि हामी जान्छौँ डक वान भन्ने जुन हाम्रो पिडिएफ थियो यसलाई हामीले क्लिक गऱ्यौँ एन्ड यहाँनिर हजुरले पेज टु जेपिजी लेखेको छ, यसलाई हामीले कन्भर्ट गर्छौँ। ठिक छ, कन्भर्ट गरिसकेपछि सिम्पली हामीले डाउनलोड गरिसकेका छौँ। डाउनलोड गरेर यहाँनिर एकचोटि गएर हेरौँ है। ओके, सो यहाँनिर अब भनेको हामीले यसलाई ओपन गर्छौँ फोटोजमा। अब यो भनेको एउटा हाम्रो फोटोजमै गएर यो ओपन भइरहेछ, हेर्न सक्नुहुन्छ। यो सिम्पली हामीले जुन बेला जस्तो हाम्रो इमेजहरू हुन्छन्, इमेजलाई जसरी हामीले ओपन गर्छौँ सेम तरिकाले यो हाम्रो इमेज जस्तै एउटा पेज नै हाम्रो ओपन भइसकेको छ। यो हाम्रो कुनै पिडिएफ होइन, यो कुनै हाम्रो डक फाइल होइन अहिले भनेको। ओके, सो यो हाम्रो कन्भर्ट गर्ने काम भएको, डिकोड गर्ने काम भएको। अब भनेको एउटा सेकेन्ड अप्सन हजुरसँग छ, यसलाई म डिलिट गरिदिन्छु। एन्ड यहाँनिर सेकेन्ड अप्सन छ, यसलाई हजुरले राइट क्लिक गर्नुहोस्, ओपन विथ गर्नुहोस् एन्ड फेरि हजुरले एमएस वर्डमा क्लिक गर्नुहुन्छ भने हजुरले यसलाई सिम्पली डाउनलोड पनि गर्न सक्नुहुन्छ इमेजलाई। कुनै पनि हजुरको पिडिएफ छ, पिडिएफलाई हजुरले ओपन विथ वर्डमा गरिदिनुहोस् एन्ड हजुरले त्यसलाई डिकोड गरिहाल्छ। एमएस वर्डले योसँग विन्डोज 11मा यो काम गरिरहेछ एन्ड I hope अरू विन्डोजमा पनि काम गर्छ होला। एन्ड हजुरले यो सिम्पली हजुरले यो इमेजलाई फेरि हेर्न सक्नुहुन्छ, यो इमेजलाई यता लग्न सक्नुहुन्छ। यो इमेजलाई हजुरले सिम्पली यहाँनिर गएर सेभ एज पिक्चर गरिदिनुहोस्। फेरि डाउनलोडमा गएर हामीले यसलाई पिक्चर वान भनेर सेभ गरिदिएका छौँ। ठिक छ, केही भएन। एन्ड यहाँनिर यसै तरिकाले हामीले ओके यहाँनिर हेर्न सक्नुहुन्छ। अब भनेको यो इमेज पनि यहाँनिर सिम्पली डाउनलोड भइसकेको छ। फेरि हामीले एमएस वर्डदेखि यो डाउनलोड गरेको भएको। सो यही नै थियो आजको यस भिडियोजमा। र अहिले मलाई ढिलो पनि भएको छ because school ड्रेसमै छु र टाइम पनि भइसकेको छ because challenge लगेको छु 365 डेज सबै भिडियोज हाल्नुको लागि एन्ड टाइम पनि नमिलेर ओके सो धेरै नै समस्या आइरहेको छ। ठिक छ, केही भएन। एन्ड आजको भिडियोजमा यही थियो। भिडियो हजुरलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि भेट्नेछौँ नेक्स्ट भिडियोजमा। अहिलेको लागि यति नै छ। Thanks for watching the video.